तपाईँले तला थप्दै गर्दाखेरि तपाईँलाई के के कुरामा चाहिँ फाइदाजनक लाग्यो त तपाईँको आफ्नै घरमा?
मैले स्पेस बढाउन पाएँ एउटा कुरा माथिको तलामा होइन।
हजुर,
तपाईँको ढलानकै बनाउने बेलामा मलाई यो स्पेस बनाउन एकदम गाह्रो हुन्थ्यो। मैले सबै मेटलको फाउन्डेसन धेरै बनाएको छु, तपाईँले अहिले भिडियो खिच्ने बेला पनि देख्नुहुन्छ होइन।
ओहो,
उतापट्टि साइडमा पनि तपाईँको मैले माथिको पोर्सनलाई चाहिँ तलको पोर्सनभन्दा चाहिँ तपाईँको धेरै नै ठुलो बनाएको छु क्या।
ठुलो,
तपाईँको स्पेसियस हिसाबले चाहिँ धेरै ठुलो बनाउन पाएँ, एउटा बेनिफिट। अब जस्तै ढलानको बनाउँदाखेरि चाहिँ तपाईँको जुन माथि आउने स्ल्याबमा चाहिँ ढलान गर्न सकिन्थेन, हामीले चाहिँ बिम टु बिमै भन्नु पर्थ्यो। यो भनेको हामीले स्ल्याबबाट पनि उठाउनु पायो। त्यसले गर्दा चाहिँ स्ल्याबको तपाईँको 3 फुट 18 इन्चीको डिस्टेन्स चाहिँ सबै एरियामा पुरै राउन्डै बढाउन पाइयो। त्यहाँमाथि मैले उतापट्टि साइडमा नि बढाउन पाएको भएर चाहिँ स्पेसको एउटा बेनिफिट छ। अर्को चाहिँ यो तपाईँको यो धेरै नै पुरानो घर हो, यसलाई चाहिँ तपाईँको हामीले फेरि यही कङ्क्रिटको बनाउँदाखेरि चाहिँ यसले चाहिँ पछि लोड नधान्ला, भुइँचालो आउने बेलामा रिस्क होला भन्ने फ्याक्टरहरूबाट चाहिँ हामी चाहिँ अलिक टाढा छौँ।
यो लगभग टेन्टेटिभ 1000 स्क्वायरमा बनेको घर भयो के अरे।
ए
तलको 800 होला,
तलको 800, लगभग 200 स्क्वायर त यो हाम्रो एक्सटेन्सनहरू नै छ कि।
तल चाहिँ 800। ए
उतापट्टि पनि पुरानो घरमा चाहिँ तल चाहिँ सपोर्टहरू दिएर ढलान नै गरेर चाहिँ पुरानो स्ल्याबमा जोडेर ढलान एक्सटेन्ड गरे हो।
ए ओके।
त्यही भएर पनि माथिको स्पेस ठुलो छ कि।
ए तल यतापट्टिको स्ल्याब पनि थपिएको त्यसो भए त्यहाँ त्यो
हजुर हजुर, अहिले तलबाट हेर्न मिल्छ त्यसलाई चाहिँ।
एक्सटेन्ड गरेर यसलाई पनि तन्काइयो होइन, यसलाई पनि तन्काइयो।
हजुर, यसलाई पनि एक्सटेन्ड गरेर
यो चाहिँ के प्लस पोइन्ट भयो प्यानलको घर बनाउँदा होइन विवेक सर?
एकदमै। हजुर,
लगभग लगभग तपाईँको 36 वर्ष पुरानो घर हो। 36 वर्ष पुरानो घरमा चाहिँ अब यो तपाईँको दुई सुता भन्छ कि के भन्छ, बल्ल चारवटा रडले बनेको घर हो। लगभग लगभग तलको त्यो के भन्छ त्यो टाइबिम चाहिँ छैन क्या, त्यस्तो घर हो।
हो।
अन्त त्यसमा चाहिँ माथि थप्ने त पोसिबलै थिएन, अनि त्योभन्दा यही ठिक होला भनेर गरेको। वेट एकदम कम भयो नि त हामीलाई, 20 एराउन्ड भेट्यो क्या छैन सर, 18 19 20 17 समथिङको चाहिँ एसवाई
हामीले चाहिँ 17,20,000को चाहिँ कारोबार भयो भनौँ न हामी बिच चाहिँ। तर त्यसमा चाहिँ प्यानलको सम्पूर्ण कामहरू र सामानसहित भयो के अरे।
है सामान साइड भयो। त्यहाँ
अरू चाहिँ के थियो भन्दाखेरि अब यो डिस्मेन्टलिङदेखि लिएर जति पनि लेबर चार्जेसहरू छ त्यो चाहिँ सबै त्यसैमा इन्क्लुड भएको छ। म चाहिँ इन्जिनियर विवेक राणाभाट, घर कन्स्ट्रक्सनबाट। यस्तै खालका संरचना अथवा कुनै पनि किसिमका संरचनाहरू बनाउनु परेमा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9815143340।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो हेर्दै हुनुहुन्छ र हामी हाम्रो भिडियोमा चाहिँ प्यानलबाट बनेका विभिन्न संरचनाहरू विभिन्न ठाउँमा पुगेर चाहिँ खिचेर तपाईँलाई देखाउने गर्छौँ। र आज म पोखरामा रहेको अमरसिंहमा आइपुगेको छु र अमरसिंहमा चाहिँ रुफ एक्सटेन्सन यानि कि तला थपिएको छ। तपाईँको घर अलिक कमजोर छ, तलको फ्लोरले चाहिँ भार थाम्न सक्दैन भन्ने तपाईँलाई लाग्छ भने चाहिँ एसवाई प्यानल धेरैको रोजाइमा परेको छ र तपाईँको पनि पर्न सक्छ। किन भन्नुहुन्छ भने यसको लाइट वेट हुने कारणले गर्दा, यसको लाइट वेट अनि सँगसँगै बनाउन सजिलो र अरू विभिन्न कारणले गर्दाखेरि चाहिँ एसवाई प्यानल थप्न चाहिँ धेरैले रुचाउनुहुन्छ र यो घरको स्ट्रक्चर पनि त्यस्तै बलियो नभएको कारणले गर्दाखेरि चाहिँ एसवाई प्यानल चाहिँ बाट चाहिँ रुफ एक्सटेन्सन गरिएको छ। नमस्ते सर। नमस्ते। घर थप्नु भएको छ, तला थप्नु भएको रहेछ एसवाई प्यानलबाट, एकदम खुसी लाग्यो अनि हामी पनि आउन पायौँ तपाईँको घरमा होइन सर? अनि दाइ कस्तो छ त प्यानलको घरमा बसिरहनु भएको छ अहिले?
ठिकै छ, एउटा हल्का छ, हामीलाई त हल्कै चाहिएको थियो।
हजुर हजुर।
पुरानो घर हो तपाईँको, यो धेरै नै पुरानो घर भएको भएरै यसलाई हल्का फाउन्डेसन थपौँ भन्ने हिसाबले बनाएको भएर राम्रै छ, सन्तुष्ट छु भन्नु पऱ्यो।
ए हो हो। ए कति भयो तपाईँहरू बस्न थाल्नुभएको? भयो होला होइन अलि धेरै नै?
भयो 3 महिना 4 महिनै भयो होला माथि नै बस्नु लाग्यो। बनाएको त अलिकति 5-6 महिनै भयो।
हजुर
अनि सबै यताउता गरेर पहिला कोठाहरू त तलै छ हुन चाहिँ, तैपनि माथि बसिएको थिएन, अहिले चाहिँ माथि बसिन्छ।
हजुर। ए
यो ठ्याक्कै गर्मी महिनाबाट चाहिँ माथि बसियो भनौँ न। जाडो महिनामा पनि त्यति साह्रो, जाडो महिनाको पनि अन्तिमतिर बसियो, त्यस्तो जाडो गर्मीको त्यति साह्रो असर चाहिँ परेन, जस्तो त्यस्तै नर्मलै छ।
ए ओके। जस्तो तपाईँलाई चाहिँ माथि प्यानलको घर थप्दै गर्दाखेरि माथि बस्न पनि एकदम कम्फर्ट छ भनौँ न, राम्रो छ, ठिक छ।
हजुर, ए ठिकै छ, राम्रै सजिलै छ भन्नाले अब त्यस्तो केही एसवाई प्यानलको म टिनको कभर भएकोमा बसे जस्तो फिल हुँदैन बस्दाखेरि चाहिँ।
घरमा बसे जस्तै महसुस त हुनु परिहाल्यो नि होइन?
हजुर, घरमा होइन भने यस्तो हुन्छ नि त, टिनको भएर तातोको कुराहरूदेखि लिएर टिन हावाहरू लाउने बेलामा भटभट भटभट कराउनुदेखि लिएर यो कुराहरू चाहिँ हुँदैन एसवाई प्यानलकोमा बस्दाखेरि, त्यो फिल हुँदैन।
त्यो हुँदैन। जस्तो तपाईँले तला थप्दै गर्दाखेरि तपाईँलाई के के कुरामा चाहिँ फाइदाजनक लाग्यो त तपाईँको आफ्नै घरमा?
मैले स्पेस बढाउन पाएँ एउटा कुरा माथिको तलामा होइन।
हजुर,
तपाईँको ढलानकै बनाउने बेलामा मलाई यो स्पेस बनाउन एकदम गाह्रो हुन्थ्यो। मैले सबै मेटलको फाउन्डेसन धेरै बनाएको छु, तपाईँले अहिले भिडियो खिच्ने बेला पनि देख्नुहुन्छ होइन।
ओहो,
उतापट्टि साइडमा पनि तपाईँको मैले माथिको पोर्सनलाई चाहिँ तलको पोर्सनभन्दा चाहिँ तपाईँको धेरै नै ठुलो बनाएको छु क्या।
ठुलो,
तपाईँको स्पेसियस हिसाबले चाहिँ धेरै ठुलो बनाउन पाएँ एउटा बेनिफिट। अब जस्तै ढलानको बनाउँदाखेरि चाहिँ तपाईँको जुन माथि आउने स्ल्याबमा चाहिँ ढलान गर्न सकिन्थेन, हामीले चाहिँ बिम टु बिमै भन्नु पर्थ्यो। यो भनेको हामीले स्ल्याबबाट पनि उठाउनु पायो। त्यसले गर्दा चाहिँ स्ल्याबको तपाईँको 3 फुट 18 इन्चीको डिस्टेन्स चाहिँ सबै एरियामा पुरै राउन्डै बढाउन पाइयो। त्यहाँमाथि मैले उतापट्टि साइडमा नि बढाउन पाएको भएर चाहिँ स्पेसको एउटा बेनिफिट छ। अर्को चाहिँ यो तपाईँको यो धेरै नै पुरानो घर हो, यसलाई चाहिँ तपाईँको हामीले फेरि यही कङ्क्रिटको बनाउँदाखेरि चाहिँ यसले चाहिँ पछि लोड नधान्ला, भुइँचालो आउने बेलामा रिस्क होला भन्ने फ्याक्टरहरूबाट चाहिँ हामी चाहिँ अलिक टाढा छौँ।
ओहो हो, हामीले पनि थाहा पायौँ होइन, पुरानो घरमा ठ्याक्क तपाईँहरूले थप्दै गर्दाखेरि घरलाई लोड परेको छैन भन्ने कुराहरू पनि थाहा भयो। त्यसको मतलब चाहिँ तपाईँको घरलाई चाहिँ एसवाई प्यानल माथि तला थप्दै गर्दाखेरि चाहिँ धेरै राम्रो भएको छ।
हजुर, यो धेरै नै बेनिफिट। अब यस्तो घरहरूलाई चाहिँ मेरो रिफर पनि कसैले चाहिँ अब घर बनाउँदै हुनुहुन्छ, अब पुरानो घर भत्काएर फेरि बनाउन अहिले क्षमता छैन भने चाहिँ तपाईँले मैले के रिफर गर्छु भन्दाखेरि अब यो एसवाई प्यानल चाहिँ हल्का भएको हुनाले, तपाईँको हल्का भएको हुनाले र तपाईँले आफ्नो हिसाबले डिजाइन दिन पाउनुहुन्छ, किनभने यो पिस पिस जत्रो जत्रो साइज हो त्यत्रै आउँछ। तपाईँले मैले भने जस्तै स्ल्याबको एरिया पुरै पुरै इन्लार्ज गर्न पाउनुहुन्छ। स्ल्याबको एरिया इन्लार्ज गर्ने बित्तिकै तपाईँको एउटा घरको पुरै स्ल्याब इन्लार्ज हुने बित्तिकै लगभग लगभग एउटा कोठा जस्तो बराबरको स्पेस चाहिँ निस्किन्छ क्या, त्यो निस्किन्छ। त्यसले गर्दा चाहिँ त्यो कुराहरूले लाई हेर्दाखेरि चाहिँ एसवाई प्यानल हाल्दाखेरि चाहिँ पुरानो घरमा चाहिँ बेनिफिसियल छ।
है, कस्तो राम्रो कुरा गर्नुभएको। हामी प्यानलको भन्दा पनि बढी नलेज त तपाईँले राख्नु भएको छ यसमा होइन?
होइन, मैले नि स्टडी नै गरेर हालेको, हाम्रो इन्जिनियर सरसँग मेरो राम्रै कुरा भएपछि मैले एकदम छिटो डिसिजन लिएको, तर एकदम प्लानिङ गरेँ कि मैले त्यो डिसिजन लिने बित्तिकै सरसँग बसेर अब टाइम दिएर यसरी गर्दाखेरि ठिक हुन्छ, यो भाग बढाऊँ भनेर। तपाईँको तलको भन्दा मेरो माथिको प्रत्येक कोठा ठुलो छ कि, प्रत्येक कोठा के तपाईँको प्रत्येक कोठा स्पेसियस छ, सबै ग्याप एकदम ठुलो बनाएको छु। मेरो केटाकेटी भएर खेल्ने स्पेस पनि पुगिरहेको छ भनौँ।
है, पुगिरहेछ। यतातिर आमा पनि हेर्दै हुनुहुन्छ। नयाँ नयाँ घर बनायो भन्ला नि, यता फेरि डरलाग्दो कुरो छ होइन, भन्छन् कि भन्दैनन्, के भन्छन् हो यतातिर चाहिँ?
यो टोलतिर चाहिँ अहिले सुरुमा चाहिँ अब यही एरिया भनौँ न एसवाई प्यानलको त अब एडभर्टिजमेन्टमा त मान्छेले सायद हेरिरह्यो होला, धेरै ठाउँमा हेरिरह्यो होला, तर यो एरियामा चाहिँ तपाईँको यहाँ माथि एउटा बनाएको छ ठ्याक्कै ढिकाल थरमा, त्यो घर चाहिँ तपाईँको चोकमा छ। मान्छेहरू चाहिँ जुन बिजी रोड भनौँ न, मान्छे हिँड्ने बेलामा धेरै याद नहुने ठाउँमा छ। यो चाहिँ एउटा रेसिडेन्सियल एरियामा भएको भएर मान्छे यहाँ अरू सबै घरहरू चाहिँ एकदम विभिन्न थरीको घर छ कि, एकदम डिफ्रेन्ट डिफ्रेन्ट, एकदम भेराइटी, एकदम भिआइपी घर भएको एरिया छ यो होइन। लगभग यो घर चाहिँ अलिकति डिफ्रेन्ट छ त्यहाँमध्ये नि। अब एसवाई प्यानलको भएर चाहिँ काठले बनाएको जस्तो धेरैजना सोध्न नि आउनुभयो सुरु सुरुमा चाहिँ, अनि भ्युइङ पनि आउनुभयो धेरैजना, मैले रिफर पनि गरेँ होइन।
ओहो हो,
अनि मान्छेले चाहिँ सबै यस्तो फिडब्याकहरू मसँग सोधेर गए। अब होप अब कसैलाई मनपर्छ, मेरो कुराहरू मन परेर उनीहरूलाई चाहिँ आफूलाई चाहिँ त्यही अनुसारको चाहिएछ भने चाहिँ उनीहरूले नि बनाउला न त।
ओहो हो,
अहिलेसम्म चाहिँ यो यतातिरको एरियामा पहिलो घरै हो, राम्रै छ, फिडब्याक राम्रै छ।
ए जे होस् तपाईँसँग पनि राम्रै राम्रै इन्क्वायरी आइरहेछ, तपाईँलाई पनि सोधपुछ राम्रै भएको छ।
सुरु सुरुमा त धेरै नै इन्क्वायरी आयो, सुरु सुरुमा बनाउने क्रममा चाहिँ धेरै नै इन्क्वायरी आयो, मान्छेहरूले आएर चाहिँ सोध्ने कामहरू नि भयो। अनि अब मैले नि अब आफूले स्टडी गरेको, आफूले जानेको कुरा भने, अब अहिले बसिसकेपछि चाहिँ अब आउँछन्, हेरेर त जान्छन् मान्छेले, तर मैले पनि अब पहिला पहिला सुरुमा बनाउने बेलामा त जो पनि छिर्ने भयो, अहिले चाहिँ छिर्दैन, त्यही भएर ब्रिफिङ गर्न परेको छैन।
तर योभन्दा अगाडि चाहिँ गर्नुभएको थियो होइन?
गर्ने एकदम एकदम।
हजुरको शुभ नाम त मैले सोध्नै बिर्सेछु।
मेरो नाम सुरज सिग्देल।
सुरज सिग्देलजीको घर यो होइन? ल, ब्रिफिङ राम्रै गरिदिनु भएछ, एसवाई प्यानलको बारेमा राम्रै स्टडी पनि गर्नुभएछ, अझ बनाइ पनि सक्नुभएछ, यही खुसी लाग्यो हामीलाई।
हजुर
योभन्दा अगाडि पनि हामीले यो बन्दै गर्दा खिचेका थियौँ र अहिले चाहिँ बनिसकेकै भएर हामी चाहिँ टक्क आइ पनि पुग्यौँ।
हजुर हजुर
कस्तो चाहिँ फिल भएछ त तपाईँ, महसुस भएछ तपाईँहरूले अब बसिसकेपछि भन्ने कुराहरू सोध्नलाई आइपुग्यो हामी है।
हजुर हजुर। होइन, मैले भने नि हजुरलाई, हामी बस्दाखेरि त्यस्तो अब कम्फर्टेबलै आफूले आफ्नो कम्फर्ट जोनकै हिसाबले डिजाइन गरेर बनाएको भएर अब म पहिला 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 भनेको चाहिँ इन्जिनियरहरू नै नपढेकाहरूले घर बनाउने, हाम्रो मेरो घरको पालामा त लगभग इन्जिनियरिङ डिजाइनै नभएको बेलाको घर हो। मलाई यहाँ यो चाहिन्छ भन्ने नै हुन्थेन। एउटा घरको नक्सा चाहिँ कार्बन कपी हुन्थ्यो, यही घरको तलको पार्टिसनको नक्सा चाहिँ लगभग लगभग टोलभरिमा सबैलाई बाँड्ने जमाना थियो। अहिले चाहिँ माथि यसलाई नै अब नभत्काइकन माथि आफूले तरिकाले डिजाइन दिँदा पाउँदाखेरि चाहिँ एउटा कम्फर्टै हिसाब भइरहेछ भन्छु।
है। ल धन्यवाद दाई, एकदम खुसी लाग्यो तपाईँलाई भेटेर। हामी तपाईँको घर पनि यसो घुमेर खिच्छौँ है त।
हस् हस्।
यता आउनुभयो बाबु पनि। यो त अति नै ठुलो स्पेस निकाल्नु भएको रहेछ यो चाहिँ।
यो अहिले चाहिँ यसो किचन बनाउने प्लान थियो, अहिले
हजुर हजुर, अहिले चाहिँ बनिसकेको छैन जस।
किचन नबनाउने भयो अहिले सुरुमा चाहिँ।
ए
अहिले केटाकेटी सानो भइरहेछ, यहाँ किचनै नबनाउने सोच भयो हाम्रो।
हजुर, ए ओके,
अहिले केटाकेटीहरू खेल्छन् जति खेल्छन्, अनि पछि चाहिँ यसलाई ठुलो भएपछि चाहिँ यसलाई नै बरु कोठा बनाएर केटाकेटीको लागि रुम बनाइदिने प्लानिङमा गयौँ हामी चाहिँ पछि चाहिँ।
केटाकेटीलाई।
पहिला चाहिँ किचन बनाउने नै प्लानमा र यो गरियो, अनि पछि चाहिँ यसो सोच्यौँ, अनि त्यहाँबाट किचन तलै ठिक होला जस्तो लाएर अनि त्यो उस गऱ्यौँ हामीले किचन तल के
ए कस्तो राम्रो। हजुर हजुर हजुर, त्यसलाई अहिले चाहिँ यसलाई चाहिँ पार्टिसन गरेर अब दुईवटा रुम बनाउने प्लान गर्दै हुनुहुन्छ।
पार्टिसन गर्ने। अब कुनै दिन सरलाई नै भन्छु ठ्याक्कै ठ्याक्कै ठाउँ पनि त्यस्तै त्यही हिसाबले बनाएको छ कि पार्टिसन गर्नु मिल्ने तरिकाले।
ए भइहाल्छ नि। ओहो ओहो, ठुलो रहेछ नि त, धेरै ठुलो छ नि, दुईवटा रुम त निस्किन्छ मजाले नै।
पुरै तानिएको कि पुरानो
स्ल्याब उतापट्टि स्ल्याब तानेको भएर
ए ए हजुर, स्ल्याब तानिवरी यतातिर छत छत निकालेर कस्तो मजाको निस्किएको है, तर स्पेस पनि।
यो पनि फेरि पछि थपेको, यो पनि बढाएको।
यिनी सबै बढाएको सबै धेरै कुरा यो ठुलो लास्टै ठुलो बनाइएछ पहिलाको भन्दा कम्पेरिटिभ।
ए त्यो पनि बढाएको हो ल। यो पनि कत्रो रुमहरू पनि एकदमै ठुलो ठुलो निकाल्नु भएको रहेछ, जस्तो यो साइडको रुम पनि।
अहिले त केटाकेटी भएर होइन दुईवटा ठुलो बेड हो।
यो पनि निकाल्नु भएको रहेछ। ठुल्ठुलो रुमहरू पनि निस्केछ, धेरै निस्केछ होइन सर? म विवेक सरसँग एकचोटि कुरा गर्नु पर्यो होइन। अनि विवेक सर, कति स्क्वायर फिटमा यत्रो ठुलो माथि रुफ एक्सटेन्सन थपियो त? तल त सानो देखिन्छ।
यो कति जति छ सर? यो लगभग 1000-1100 नै होला है।
हजार हजार हामीले टाइल हाल्ने बेलामा हजार गरेको,
हजुर हजुर,
हजुर,
हजारै छ ठ्याक्कै।
ए
त्यो त यो लगभग टेन्टेटिभ 1000 स्क्वायरमा बनेको घर भयो कि अरे।
ए
हजुर,
तलको 800 होला,
तलको 800, लगभग 200 स्क्वायर त यो हाम्रो एक्सटेन्सनहरू नै छ कि।
तल चाहिँ 800।
एक्सटेन्सनै छ।
उतापट्टि पनि पुरानो घरमा चाहिँ तल चाहिँ सपोर्टहरू दिएर ढलान नै गरेर चाहिँ पुरानो स्ल्याबमा जोडेर ढलान एक्सटेन्ड गरे हो।
ए अँ ए ओके,
त्यही भएर पनि माथिको स्पेस ठुलो छ कि।
ए अँ, तल यतापट्टिको स्ल्याब पनि थपिएको त्यसो भए त्यहाँ त्यो
हजुर हजुर, अहिले तलबाट हेर्न मिल्छ त्यसलाई चाहिँ।
एक्सटेन्ड गरेर यसलाई पनि तन्काइयो होइन, यसलाई पनि तन्काइयो।
हजुर, यसलाई पनि एक्सटेन्ड गरेर
यो चाहिँ के प्लस पोइन्ट भयो प्यानलको घर बनाउँदा होइन विवेक सर?
एकदमै। हजुर, एकदमै
जस्तो कि यदि हामीले चाहिँ तलको स्पेस चाहिँ सानो छ अथवा तलको फ्ल्याट चाहिँ सानो छ तर माथिको चाहिँ मलाई अलिक ठुलो बनाउँछु भन्न चाहियो भने पाइयो होइन, भनियो भने पाइयो पनि, अनि बन्यो पनि होइन, र बन्छ पनि।
पाइयो, मजाले पाइयो, एकदमै बन्यो एकदमै। यो त अब उदाहरणै भइहाल्यो नि त्यसको लागि त।
ओहो हेर्नु न कस्तो मजाले यो बरन्डा पनि निस्केको छ। बरन्डामा अब बस्न मिल्ने पनि आरामको। यता एउटा ठुलै रुम निस्क्यो, एउटा लिभिङ रुम जस्तै बनाउनु भएको छ, यसलाई पनि अझ पार्टिसन गर्दै हुनुहुन्छ क्यारे उहाँले त होइन।
हजुर, अब
पहिला सुरु यहाँ केटाकेटी खेल्छन् अहिले सानो ठुलो भएपछि नि एउटा रुम र यो चाहिँ लिभिङ रुम हुन्छ।
हजुर, राम्रै हुने रहेछ होइन। अनि यतातिर वासरुम भयो निकाले।
यो भन्दा सबै हाम्रो एक्सटेन्सन हो, यो बाथरुम जति सबै एक्सटेन्सन एरिया
हजुर,
यो पुरै एक्सटेन्ड भयो यहाँसम्म,
यहाँबाट
ए यहाँदेखि ए यति मात्र थियो, यसमा चाहिँ एक्सटेन्ड नै गरिदिनु भएको सबै
यो पिलरसम्म मात्रै थियो कि। हजुर, यो पुरै ढलान एक्सटेन्ड गरे हो, यत्रो स्पेस चाहिँ।
सबै
घर कन्स्ट्रक्सनले सबै गरिदिएको ओभरअल।
हजुर
ल सर, अनि यतिको दाईलाई भने मैले, अनि दाई यतिको दिमाग चाहिँ मजाले चलेको, दाईको चलेको कि हाम्रो
हजुर, होइन सरले पनि प्रपोज गर्नुभएको दुईजनै अब
मिलेरै हो, एकदम एकदम सरको र मेरो मिलेरै हो कि भने एकदम ट्युनिङ मिलेर एकदम छिटो भयो क्या काम।
अनि
यतिको छिटो सोचेको अनुसार यति छिटो काम भएको चाहिँ अब मलाई धेरै नै छिटो भयो जस्तो लाग्छ मलाई चाहिँ।
ओहो ए हो,
गइयो भेट्ने बित्तिकै मलाई यस्तो सर यस्तो गऱ्यो यो बढाम भन्ने भयो, अनि त्यहाँदेखि यसो इन्जिनियर सर बसेरै बसेको नक्सा पनि सरले बसेरै त्यहीँ कम्प्युटरमा तान्नु यो तन्काउनु भन्यो, यो तन्काउनु भन्यो, सरले लाइन तन्काउने मैले हेर्ने गर्दा गर्दै
यो त के स्ट्रेस गरे जस्तै भएछ त यो त।
होइन लाइन तन्काएर एकैछिनमा भएको। अनि यो माथिको यस सबभन्दा गाह्रो पाटै यो पहिला सुरु हाम्रो थियो, यहाँ माथि ट्याङ्कीहरू राख्नुपर्ने थियो, एसआई प्यानलकै बनाउने कि माथि के गर्ने भन्ने थियो। अनि मैले चाहिँ सरलाई पछि सरले चाहिँ अहिले हेभी कुरा नराखौँ, पानी ट्याङ्कीहरू नराखौँ, एकचोटि विचार गर्नुहोस्, माथि ढलान गरौँ न त, अनि स्लोप त्यही अनुसारले बनाउँ न भनेर माथिको डिजाइन तपाईँले अहिले उसबाट त खिच्नु होला ड्रोनबाट, राम्रो ठ्याक्कै मिलाएर बनाएको छ कि माथि पनि तपाईँको ठ्याक्कै यो ट्याङ्कीहरू राख्ने सोलर राख्ने बनाएर अझै हाम्रो यो इन्ट्री स्पेस चाहिँ कतैबाट नि हुन्न भने यहाँ एउटा टेम्पो के अरे यो मुभेबल भर्याङले यो ढोका यो ओपन हुन मिल्छ, यो डोर यो माथिको यो के अरे बोर्डको डोर ओपन हुन्छ, अनि बोर्डको डोर ओपन भएपछि फेरि बाहिरको डोर पनि ओपन गरेर बल्ल माथि जानु मिल्छ क्या। यो चाहिँ भर्याङ के अरे यो मुभेबल भर्याङ राखेर जाने ठाउँ हो क्या,
ए
फोल्डिङ भर्याङहरू राखेर चाहिँ गर्नु मिल्छ।
फोल्डिङ भर्याङ यो चाहिँ
ए फोल्डिङ भरेको छ यसमा।
यो चाहिँ किन भन्दाखेरि अब कहिलेकाहीँ पानीहरू चेक गर्नु पऱ्यो,
ए
पानी चेक गर्न मेन्टेनेन्स गर्नु पऱ्यो भने भनेर चाहिँ बनाएको, नत्र कतै जाने स्पेस त भएन नि त्यो पहिलेको ढलानमा हामीले केही तन्काइएन किन सबै युज गरियो।
मेन्टेनेन्स केही गर्नु पऱ्यो भने माथि जानु
र पानी ट्याङ्की राख्ने सोलर राख्ने त ठाउँ चाहियो, सोलरमा चाहिँ फेरि मलाई एसएफ यो प्यानलमा राख्न अलिक रिस्क लाग्यो क्या।
हो।
राख्न त सकिन्छ तर
सकिन त सरले भन्नुभएको थियो धेरै फलामहरू युज गर्न सकिन्छ सर, त्योभन्दा बलियो ढलानमै राखौँ भन्नुभयो, अनि ढलानमै राखौँ न त भनेर भन्ने हिसाबले बनाइएको भएर मन मिल्यो होइन।
जस मन मिल्यो त्यही अनुसार तपाईँहरूको पनि चल्यो।
डिजाइन त सरको र मेरो त एकदम छिटै भएको, त्यति छिटो काम लगभग सरको पनि कोही छैन भएको छैन होला केही काम गर्दाखेरि, मेरो पनि कोही छैन भएको छैन क्या।
त्यस्तो छिटो काम भन्नाले कति समय भयो सर?
एकदम एकदम
3 दिनमा हामीले सबै नक्सा फाइनल गरेर अनि त्यहाँदेखि दोस्रो हप्ताबाट सरले चाहिँ पाल्ला र त्यो काम गर्न सुरु गर्नुभएको पहिला फोड्न पर्ने थियो, अलिकति फोड्न सुरु गरिहाल्नु भएको
3D बनाउन सुरु गरेको। यहाँ फेरि एक्जिस्टिङ अहिले जहाँ हामी उभिरहेको छौँ यहाँ चाहिँ रुमहरू थियो पुरानो होइन, अनि त्यो पनि हामीले चाहिँ डिसमेन्टल गरेर, हजुर त्यसलाई डिसमेन्टल गरेर क्लियरिङ, साइड क्लियरिङ गरेर अनि काम सुरु गरिहालेको।
टिनको रुमहरू।
ए, जस धेरै मजाले काम भएछ तपाईँहरूको होइन, त्यही अनुसारको फिनिसिङ पनि निस्क्यो नि त होइन विवेक सर, अनि त्यही अनुसारको क्लाइन्ट सेटिस्फ्याक्सन भनौँ न, उहाँको मन पनि बुझ्यो, चित्त पनि बुझ्यो भन्नु पर्ला।
हजुर
अनि यो एउटा रुम कति जस्तो रुमहरू पनि एकदमै ठुलो ठुलो निकालिएको छ है विवेक सर जस्तो।
हजुर, यो उताको कम्पेरिजनमा अलिक सानो छ।
यो एउटा सिङ्गल रुम, यो मम्मीको लागि भनेर मेन टार्गेटै मम्मीको लागि भनेर बनाएको छ।
ए हजुर हजुर हजुर, ल मम्मीको लागि बनाएको ठाउँ सबै झ्यालहरू पनि युपिभिसी नै प्रयोग भएको छ एसवाई
सबै एसवाई प्यानल
हजुर, हाम्रो एसवाईकै झ्याल हो यिनीहरू।
प्यानलकै। सरले चाहिँ एसवाई प्यानलको बारेमा यस्तो मजाले स्टडी गर्नलाई थाहा चाहिँ कसरी पाउनुभयो या कहिले कुनै बेला बस्नु भएको थियो?
होइन, यस्तो मैले भने नि, मैले बसेँ भन्दा नि मेरो घर पुरानो थियो, आउने चाहिँ म एसवाई प्यानल त अब बेला बेलामा ठाउँ ठाउँमा त कस्तो बनेको भन्ने त देखिन्थ्यो नि त।
हजुर।
अनि मेरो घर पुरानो थियो, अब एकदम बर्खामा चाहिँ त्यो माथिको जुन हामीले डिसमेन्टल गऱ्यौँ नि त्यो ठाउँबाट पानी धेरै चुह्यो भने चाहिँ टिनबाट पानी चुहुँदाखेरि चाहिँ हल्का हल्का थोपा थोपा गरेर पानी चुहुने क्या, ढिलो चुहुने जस्तो ढलानले सोच्ने, अनि त्यहाँबाट पानी सुकिसकेपछि पनि तप्प तप्प चुहुने हुन लाग्यो।
सिपेजको
अनि त्यहाँपछि चाहिँ नि यसलाई चाहिँ अब ढलान गरौँ भनेर भयो, क्यालकुलेसन गर्ने घरै थिएन, किनभने यो मैले पहिला तपाईँहरूको आउने बेला पनि भनेको थिएँ कि यो म जन्मिने वर्ष भनेको घर हो, ठ्याक्कै यो म जन्मिने वर्ष भनेको घर हो। अहिले फेरि मैले यसलाई चाहिँ उस गरेको, रिनोभेट गरेको भनौँ होइन। यो लगभग लगभग तपाईँको 36 वर्ष पुरानो घर हो। 36 वर्ष पुरानो घरमा चाहिँ अब यो तपाईँको दुई सुता भन्छ कि के भन्छ, बल्ल चारवटा रडले बनेको घर हो। लगभग लगभग तलको त्यो के भन्छ त्यो टाइबिम चाहिँ छैन क्या, त्यस्तो घर हो।
हो
अन्त त्यसमा चाहिँ माथि थप्ने त पोसिबलै थिएन, अनि त्योभन्दा यही ठिक होला भनेर गरेको। वेट एकदम कम भयो नि त हामीलाई, वेट तपाईँको
ओहो, सजिलो भयो नि त, तल पनि भार पनि भएन, प्रेसर पनि भएन, घरलाई मुनिको फ्लोरलाई त्यस्तो असर पनि परेन।
प्रेसर पनि भएन, मुनि पनि अब शीतलो भयो एउटा हिसाबले।
ओहो
पहिला पहिला ढलान जस्तो तात्थ्यो, अहिले त्यो तात्दैन, किनभने यसले माथिबाट हुन्छ, माथिको यो एसवाई प्यानलले तल चाहिँ तातो दिन्न होइन, तातो आउन दिन्न। त्यो पछि चाहिँ यो कोठाको रुमहरू पनि कुल छ अहिले।
ओहो हो, धेरै कुरा एउटा एउटा कुराले चाहिँ फाइदाजनक भयो होइन। यो चाहिँ तपाईँहरूले अट्याच निकाल्नु भएको जस्तो छ होइन आमाको लागि।
हजुर हजुर, सानो छ यो,
तर जस तपाईँहरूले एक्सटेन्सन गर्दै गर्दा थप्दै गर्दाखेरि धेरै मजाले चाहिँ यो स्पेसलाई चाहिँ सदुपयोग गर्नुभएको छ।
सबै कुरा पुग्ने तरिकाले युज सदुपयोग गरियो। हजुर,
जति गर्नुपर्ने त्यो चाहिँ गर्नुभएको छ, प्रायः सबै प्यानलै प्रयोग गर्नुभएको छ।
मैले भने नि हजुर, यो तपाईँको 18 इन्चको स्ल्याब हुन्छ क्या प्रत्येक घर क्या, हाम्रो 18 इन्चको स्ल्याब पुरै राउन्डै बढेछ क्या।
हजुर। अह
अब यो थपेको बाहेक एक्सटेन्सन बाहेक पनि 18 इन्चीको स्ल्याब प्रत्येक राउन्ड बढेछ। जस्तो मेरो यो पिँढीभन्दा ठुलो एरिया त मेरो स्ल्याबले निस्केको यो घर,
हो,
ए
यो पिँढीभन्दा ठुलो क्यालकुलेसन गर्दा नि यो पिँढीभन्दा ठुलो एरिया चाहिँ मेरो चाहिँ स्ल्याबले निस्केको के माथिको भाग
जस्तै हामीले नर्मली वालमाथि नै उठाइन्छ नि त, यसमा चाहिँ के गरियो त भन्दाखेरि बाहिर स्ल्याबकै बाहिरबाट चाहिँ सबै कभर गरियो कि
हजुर।
स्ल्याबको बाहिरबाट कभर गरेको
जति तलको, त्यही भएर तलको जति एरिया छ त्योभन्दा धेरै नै माथि बढ्नुको रिजन पनि त्यो हो।
त्यो हो
जस्तै टपहरू निकालिन्छ नि त होइन, त्यो टप निकालेको भागमा बाहिरबाट चाहिँ प्यानल लगाएको भएर चाहिँ एरिया चाहिँ बढ्न गएको छ कि यहाँ चाहिँ।
ए हे हे, जस्तो त्यो यो तरिकाबाट पनि हामीले चाहिँ तला थप्न सकियो नि होइन, बनाउन सकियो।
हजुर, भनेको जमिन तलभन्दा माथि अझै स्पेस बनाउँछु भन्दा नि मिल्यो यो हिसाबले चाहिँ।
हो हो हो, मिल्यो मजाले यो तरिकाले चाहिँ होइन, जुन यो तरिका चाहिँ यहाँ प्रयोग भएको छ होइन सर?
हजुर, अब यहाँ त तपाईँले बुझिसक्नुभयो होइन, म बोल्नै पर्दैन होइन, सरले सबै एक्सप्लेन गरिदिइहाल्नुहुन्छ।
सरले त यति प्रपरसँग स्टडी गर्नुभएको छ, इभन घरमा घरलाई पनि प्यानललाई पनि, अनि बनिसकेपछि पनि सरको जुन पढाइ छ
हो
होइन।
अथवा यो विषयमा।
सुरुमा मलाई त तपाईँलाई जस्तै मान्छे आउने बेलामा ब्रिफिङ गर्दा गर्दा पनि जान्थ्यो कि कहिले कहिले बसेँ घर यसो कामबाट भ्याएर बसेँ, यसो काम गर्ने मान्छेले के गर्दैछन् भनेर हेर्न आयो भने एकजना एकजना मान्छे टुप्लुक्क आइपुग्ने, हजुरले घर बनाउनु लाउनु भएको भन्नु, अनि त्यहाँबाट क्वेसन सोध्न सुरु गर्ने, बोल्दा बोल्दै आफै जाने।
हो,
फेरि सरसँग पनि राम्रो नलेज होइन, हामीसँग अलि नलेज छ भने त बोलिन्छ नि त होइन, छैन भने पो
हजुर
होइन, बोल्ने एउटा त बोल्ने कलै भएको मान्छे म, त्यो भएर नि होला अब सिकाउँदा सिकाउँदा आफू धेरै जान्ने हुन्छ भने जस्तो।
ए होइन होइन, तर बोल्ने कला भए मान्छेले बोल्न पनि पऱ्यो, त्यसमा पनि एसवाई प्यानलको विषयमा बोलिदिनु भयो भने त सकिएको हुन्छ सर।
आफैले राखेको झन् आफ्नो नलेजकै कुरा भयो नि त यो त।
हो नि त। हो हो हो।
अब आफूले नराखिकन अरूको देखेर बोले जस्तो कुरा भएन, आफूले राख्दाखेरि पनि सन्तुष्ट भएको भएर चाहिँ बोल्न पनि सकियो।
त्यस सरले यदि कसैलाई चाहिँ ल म त हजुरलाई सर पनि भनिरहेको छु, दाइ पनि भनिरहेको छु, त्यही पनि दाइले यदि कसैलाई चाहिँ एसवाई प्यानलको घर ल बनाउनु पऱ्यो भनेर सोध्न आइपुग्यो भने तपाईँले भन्नुहुन्छ बनाउनुहोस् भनेर बसेको हिसाबले, बनाएको हिसाबले एकदम ढुक्क भएर भन्नु पऱ्यो नि।
मैले यस्तो भन्छु, मैले जेन्युन कुरा एकदम ढुक्क तरिकाले भन्दाखेरि चाहिँ यदि तपाईँको घर 10 वर्ष पुरानो भूकम्पभन्दा अगाडिको घर छ भने चाहिँ तपाईँले कङ्क्रिट घर माथि ढलान थप्ने प्लानिङै नगर्नुहोस्। तलको बेस चाहिँ मैले आफूले बनाएको छैन र मैले अहिले पोखराको कन्डिसनमा कतिको राम्रो छ मैले जजमेन्टल भएर भन्न मिल्दैन, तर सरको कुरा मैले सरसँग पहिला भुइँमा कस्तो हुन्छ त नि सर भनेर सोद्धाखेरि सरले राम्रो हुन्छ सर, भुइँमा पनि अलिकति मुनिको फाउन्डेसन अलिकति हाइट बढाउनुपर्छ, त्यहाँपछि समस्या हुन्न भन्नुभएको थियो होइन। अब आफूले गरेछ भने त त्यो पनि राम्रै होला, किनभने माथि राम्रो हुन्छ नि तल नराम्रो हुन्छ भन्ने छँदै छैन होइन। नत्र माथि यदि भूकम्पभन्दा अगाडिको घर छ भने तपाईँले चाहिँ कङ्क्रिट घरको प्लानिङ बन्द गरेर तपाईँले एसवाई प्यानल जस्ता हल्का फाउन्डेसन बनाउनु भने तपाईँको र तपाईँको परिवारको पछिसम्मको लागि पैसा पनि बाँच्छ, सुरक्षा पनि हुन्छ।
हो, यति भइसकेपछि त अब तपाईँहरूले सोच्नै पर्यो होइन विवेक सर।
एकदम एकदम
आज विवेक सरको यहाँ चाहिँ खासै काम पनि छैन जतिकै भइरहेछ यहाँनिर।
छैन, म त उभिने मात्रै हो।
आज विवेक सर यहाँ उभिने मात्र भइरहेछ।
विवेक सरले जति काम गर्नुभयो पहिला गरिसक्नु भयो नि त, विवेक सरले गरेको भएर म अहिले बोल्न पाएँ
त्यही हो,
अनि फेरि विवेक सरले
हो नि। एसआई प्यानलले गरेको भएर म अहिले बोल्न पाएँ। विवेक सरले नबोलिकन बस्न पनि सक्नु भने त विवेक सरले मलाई बुझाउनु भयो, मैले पहिले हजुरहरूलाई बुझाउन सकेँ, विवेक सरको क्वालिटीले गर्दा मैले बुझाउन सकेँ नि त, त्यो हो नि त।
हो
होइन, तपाईँको क्वालिटी पनि अलिक बुझ्न सक्ने क्वालिटी भएर पनि हो सर है।
होइन भने नि त मैले भने नि त ट्युनिङ एकदम मिलेको कि,
एकदमै हाम्रो त एकदमै
हो।
यो ट्युनिङ मिलेकै भएर हो यति छिटो काम भएको भन्छु म चाहिँ।
अन्डरस्ट्यान्डिङ भयो एउटा।
अब यहाँ अब मैले चाहिँ खासमा कस्ट जति हाम्रो जो जो डिलरहरू हुनुहुन्छ, आधिकारिक डिलर, उहाँहरूलाई नै सोध्ने गर्थेँ।
हजुर
तपाईँले नै सोध्नु पऱ्यो सर, यहाँ तपाईँको घरमा कति खर्च गर्नुभयो हजुरले, अनि खर्च अनुसार कतिको तपाईँ चाहिँ मनदेखि चित्त बुझाउनु भएको छ भन्ने कुरो पनि भयो क्या सर?
त्यस्तो खर्च कसरी कुन हिसाबले मैले त सरहरूलाई त काम मात्रै गराएको, एसवाई प्यानलको र तपाईँको ट्रस्टहरूको जुन मेटलको काम मात्रै सरहरूले एकदम बकाइदा, अझै सामानहरू त लगभग एसवाई प्यानलको सबै मैले अब मेरो पब्लिक रिलेसन राम्रै भएको हुनाले फलामको पनि चिनेका मान्छेहरू थिए, टाइलका पनि चिनेका मान्छेहरू थिए, काम गर्ने मान्छेहरू सरले प्रोभाइड गरिदिनु भयो होइन। काम फलामहरू सामानहरू चाहिँ मैले भन्ने बित्तिकै एककलमा सही सही आइहाल्थ्यो, सबै आउने भएर चाहिँ अब सरहरूको तर्फबाट कस्टिङ र मेरो तर्फबाटको कस्टिङ छुट्टै छुट्टै भयो भनौँ न। सरले एकमुष्ट सरले भन्न सक्नुहुन्न कि कति लाग्यो भनेर चाहिँ, त्यो कन्डिसन छ कि अहिले चाहिँ हाम्रो होइन।
हो, मलाई नि लाग्ने।
कति लाग्यो भनेर सरले सोद्धाखेरि सरले भन्न सक्नुहुन्न, बरु मैले भन्न सक्ने कन्डिसन छ। सरले चाहिँ
हजुरले चाहिँ नबढाइ भन्नु पऱ्यो, सरहरूले चाहिँ नघटाइ भन्नु पऱ्यो त्यसो भए।
सरहरूकै एसआई प्यानलकै चार्ज तपाईँको लगभग लगभग 20 एराउन्ड भेट्यो क्या छैन सर?
हामीले चाहिँ 17,20,000को चाहिँ कारोबार भयो भनौँ न हामी बिच चाहिँ।
18, 19, 20, 17 समथिङको चाहिँ एसवाई
तर त्यसमा चाहिँ प्यानलको सम्पूर्ण कामहरू र सामानसहित भयो के अरे।
भयो सामान सहित भयो। त्यहाँपछि
अरू चाहिँ के थियो भन्दाखेरि अब यो डिसमेन्टलिङदेखि लिएर जति पनि लेबर चार्जेसहरू छ त्यो चाहिँ सबै त्यसैमा इन्क्लुड भएको छ।
ए
तर
अरू जुन अरू सामान एक्स्ट्रा सामानहरू यहाँ त तपाईँको एसवाई प्यानलले नभएको भएर यो तपाईँको के भन्छ अरे युपिभिसीको ढ्याल ढोका छ, यिनीहरू पनि सबै मतिरबाट आएको। यो टफन ग्लासको खर्चहरू भयो, टफन ग्लासहरूको सबै भयो होइन।
हो
मेटलहरूको यो जुन एसवाई प्यानलमा युज भएको मेटलहरू जुन बिमहरू छ, यो बिमहरू सबै खर्च यताउता गर्दाखेरि तपाईँको लगभग लगभग 10-12 लाख रुपियाँ मेरो त्यहाँ पनि भेट्यो होइन।
हजुर,
त्यो गर्दाखेरि अब 20 प्लस 10 12 भनेको त्यो 31-32मा रेडी भयो भन्नुपर्छ।
हो, किनकि अब यो जस्तै सिलिङ वर्कहरू सरले आफैले गराउनु भएको हो
ओहो, 31-32मा
यो सिलिङ वर्क पनि मैले आफैले गराएको।
होइन, भनेको म्याक्सिमम् फिनिसिङ वर्क हाम्रोबाट चाहिँ प्यानलको अनि त्यसपछि
सरहरूले चाहिँ मान्छे चाहिँ मैले भन्ने बित्तिकै पठाइदिनु भयो, मलाई सबभन्दा सजिलो थियो भयो, सर मान्छे चाहियो सर भन्ने बित्तिकै सरहरूले पठाइदिनुहुन्थ्यो।
हो
अनि मलाई चाहिँ आफ्नो पब्लिक रिलेसनले सामान कहाँ कहाँ पाइन्छ त्यो अनुसारले
त्यो अनुसारले चाहिँ यसको काम कम्प्लिट भयो होइन?
अब जस्तै मेटलकै काम गर्दाखेरि पनि अब सरहरूले जुन कस्टिङमा मेटल ल्याउनुहुन्थ्यो त्यही कस्टिङमा चाहिँ मैले मेटल झार्न सक्ने भएकै भएर चाहिँ सर मलाई दिनुहोस् त्यो जिम्मा भनेर तपाईँले टेन्सनै लिनु पर्ने, त्यहाँ फलाम पुगेन भनेर टेन्सन लिनु पर्ने, म झार्छु भनेर भनेको कि मैले।
ए, त्यस्तो भयो।
धेरै जस्तो टाइलहरूदेखि लिएर सबै कुराहरूमा
धेरै धेरै कुरा चाहिँ घरबेटी र घर बनाउने व्यक्तिसँग कोअर्डिनेसन भयो भनौँ।
हो, अनि त्यो पनि कस्तो भयो भन्दाखेरि कोअर्डिनेट, एकदम कोअर्डिनेट गरेर गरियो नि त होइन, एउटा कोअर्डिनेसन त हो नि। अब जस्तै उहाँले टाइममा नझारिदिएको हामीले पनि टाइममा गर्न सकिन्थेन होला फेरि, त्यो त एकदम ट्युनिङ चाहिँ सरले भने जस्तो
ओहो हो,
काम त एकदम छिटो भएको, एकदम छिटै भएको क्या काम त
एकदम मिलेकै नै हो।
ए हजुर।
तपाईँको तीव्र गतिमा भएको।
लगभग कति समयमा सक्यो यदि यो सबै अब धेरै कुराहरू भएको छन् यो घरमा होइन?
यो ठ्याक्कै पुरै टोटल भ्याउने बेलामा तपाईँको 32-35 दिनमा चाहिँ हामीले भ्याएको, डिसमेन्टलदेखि लिएर है भ्याउनु चाहिँ।
कति जति लाग्यो सर? हो, भत्काउनुदेखि लिएर।
अनि त्यो अब लास्टमा अलिअलि कामहरू जुन रहन्छ नि टाक्राटुरो कामहरू हामी सर्न त ढिलै सरेको, टाक्राटुरो यो भएपछि नि अब कहिले कहिले हुन्छ यो कुरा छुट्टी छ। अब यो पर्दा लाउने कामहरूलाई पनि काम राख्ने हो नि त, धेरै नै लाग्यो होइन हुन्छ नि फर्निचरको कामहरू।
हो,
अब यो काठहरू ल्याएर बनाउनु पऱ्यो, त्यसले काठकै मान्छेले 15 दिन लगाइदिन्छ एउटा दराज बनाउन, त्यो कुरा गर्दा त लामो होला।
ओहो,
र यो जुन फाउन्डेसन मात्रै बन्न चाहिँ तपाईँको 32-35 दिनमा भ्याएको होला।
ए कस्तो छोटो समयमा।
विथ डिसमेन्टल सहित, डिसमेन्टल सहितै हो। डिसमेन्टल त सरहरूले 5 दिन कि 7 दिनमा त डिसमेन्टल गरेको, मेटलहरू आएर रेडी थियो फाउन्डेसन त मेटलको मान्छेहरू पनि धेरै नै एकदमै मेहनती मान्छे थियो है सरहरूको काम स्टाफहरू होइन, उहाँले यति छिटो बनाउनु भयो यो उसहरू। अनि त्यहाँपछि ट्रस्ट यो उस हाल्न त 7 दिनको अर्डर त्यही दिन गरेको, डिसमेन्टल गरिन्जेलसम्म ठ्याक्कै डिसमेन्टल गरेर फलाम हालिन्जेलसम्म सामान आइसकेको थियो। सामान 3 दिनमा ठोकी भएपछि त अनि के नै बाँकी रह्यो भन्नु जस्तो कि फिनिसिङ मात्रै कहाँ कहाँ छुटेछ हेर्ने मात्रै काम हाम्रो।
त्यसपछि त बनिहाल्यो नि 30-35 दिनमा होइन?
हजुर, फाउन्डेसन त एकैछिनमा बन्यो क्या, सबै काम छिटै भयो क्या। अनि त्यहाँपछि सर्न मात्रै ढिलो सरेको हामी भनौँ न।
ए, तपाईँको कुरा सुन्दाखेरि त तपाईँ त मनदेखि नै एकदमै प्रसन्न हुनुहुन्छ जस्तो छ होइन?
होइन, म खुसी मैले भने त मैले अझै पनि भन्छु, मैले धेरैलाई भन्छु, मलाई भने नि त अझै पनि यताबाट आउने कसैलाई त्यो तपाईँको घर कहाँ हो भन्ने बेलामा लाली बस स्टलबाट सिधा जानु एसवाई प्यानलको वान एन्ड वान घर मेरो घर हो। अब तपाईँले चिन्नुहुन्छ, यो मैले लोकेसन दिन पनि सजिलो भएको छ अहिले, बुझ्नुभयो नि।
लोकेसन दिन नि सजिलो भयो।
अब त्यो भनेको चाहिँ म खुसी नै भएर हो नि त भन्ने होइन। अन्त अरूले पनि भन्छन् अब कसैले तपाईँको घर कता लाली बस स्टल भन्ने बेलामा त्यहाँ एउटा काठले बनेको जस्तो घर छ नि, त्यो घरभन्दा कता भन्न पनि सोध्छन् कि त्यही घर हो भन्न नि पाइएछ नि त।
हो, एकदम।
नमुना घर बनिरहेको रहेछ त्यसो भए यहाँ।
यो एरियामा नमुनै भएको भएर हो कुरामा ठिकै छ।
हो हो हो। अब
अनि फेरि देख्दा मात्रै राम्रो छैन नि त्यो, बस्दा पनि कम्फर्टेबल छ नि त। देख्दा राम्रो बाहिरको लागि भयो, बस्दा कम्फर्टेबल मलाई पनि भयो, देख्दा राम्रो मलाई पनि भयो, भनेपछि म सबै कुरामा सन्तुष्टै छु भन्नु पर्छ।
ल, सुवेदी सरसँग भेटेर आज मेरो मन एकदम, ए सरी, सिग्देल सरसँग भेटेर आज मेरो मन एकदम खुसीले यहाँ नाचिरहेछ होइन?
सिक्दैन
किनभने तपाईँको कुरा सुन्दाखेरि चाहिँ अब चाहिँ धेरैजनाले एसवाई प्यानललाई चाहिँ क्वेसन मार्क अलिक कम गर्नुहुन्छ जस्तो पनि लाग्छ होइन? किनभने हामीले चाहिँ जेन्युन एउटा फिडब्याकहरू राख्ने हो, तपाईँहरूको फिडब्याकले।
होइन, यस्तो क्वेसन गर्ने भनेको कस्तो हुन्छ भन्दाखेरि मान्छेले डर त जसलाई नै हुन्छ आफूले घर बनाउने बेलामा। अब भन्ने नि त 32-35 लाख रुपियाँ खर्च गरेर मैले घर बनाउनु भन्दा म 32-35 लाखमा त मलाई ढलान घर गर्दाखेरि नि के अरे फिनिसिङ नभए होला, तर एउटा फाउन्डेसन त बन्छ भन्ने मान्छेलाई धेरैलाई सोच हुन्छ क्या। अहिले धेरैलाई त्यो हुन्छ, यो कति समय टिक्ला। मान्छेको अब सिमेन्टको आयु पनि धेरै भयो भने 50 वर्ष हो, मान्छेले भन्ने मात्रै धेरै हो हेर्नुहोस् होइन, 50 वर्षभन्दा बढी त आयु हुँदैन, मान्छेकै आयु 50 वर्ष हुन लागिसक्यो अहिले। त्यो कन्डिसनमा घर आफूलाई चाहिँ कम्फर्टेबल, मलाई भोलि त यो घर मलाई अलिकति डिजाइन चेन्ज गर्नु पऱ्यो भने त यो त धेरै खर्चै लाग्दैन नि त मेरो। तर सिमेन्टको घरमा त तपाईँको फोनै खर्च लाग्छ क्या। भने मैले अस्ति अहिले भर्खर भने यहाँ तपाईँलाई अब यो यही घर मैले ढलानको बनाएर सपोज अब मलाई चाहिँ यहाँ एउटा कोठा बनाउन छ भनेको भए यो घर बनाउने यो कोठा बनाइन्जेलसम्म सिमेन्ट बालुवा यो टाइलहरू बिग्रेर हैरान हुन्थ्यो। तर भोलि मलाई चाहिँ सर विवेक सर मलाई चाहिँ यो एउटा कोठा थप्नु पऱ्यो भने सरले स्वाट्ट इन्ची टेप लाउनुहुन्छ, यतिवटा प्यानल ल्याउनु, ठ्याक्क ल्याएर जोड्नु हुन्छ, यो 2 घन्टामा ल्याएर यो जोडिदिनुहुन्छ क्या। 2 घन्टाभन्दा बढी लाग्दैन कि यो जोड्न। त्यो भएर चाहिँ त्यो कुराहरूमा सजिलो छ। भोलि मलाई यहाँ एउटा एक्स्ट्रा बाथरुम बनाउन मन लाग्ला अरे होइन, भोलि एउटा एक्स्ट्रा बाथरुम बनाउन मन लाग्यो अरे, उतापट्टिको एउटा कोठामा एट्याच छैन, एट्याच बनाउनु मन लाग्यो भने विवेक सर एउटा पोल गाडेर चारतिरबाट ठ्याक्क एसवाई प्यानलले घेरेर एउटा बाथरुम बनाइदिनु त भन्यो भने त यो ढोका एसवाई प्यानलले दिन्छ, प्यानल एसवाई प्यानलले दिन्छ, भित्र टाइल लाउने काम मात्रै हुने भयो नि त, अरू केही गर्नु परेन नि त। त्यो भएर चाहिँ यो कुरामा केही कुरा आफूलाई चेन्ज गर्नु पनि सजिलो छ क्या यसपछि, त्यो कुरा धेरै बेनिफिटहरू छ।
धेरै कुराहरूले गर्दाखेरि चाहिँ हामीले एसवाई प्यानललाई रोज्न सक्छौँ।
हजुर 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 हजुर।
अब यो रोज्न सक्छौँ मैले भन्दा पनि उहाँले नै भन्नुभयो।
होइन, एकदम मेरो त जो पनि अब यो भिडियो हेर्नुभएको दर्शकहरू हुन्छ होइन, एसवाई प्यानल नेपालको कन्डिसनमा जुन चाहिँ अब हामीले चाहिँ अब भूकम्प प्रतिरोधक घर भनेर भन्छ, हाम्रो बेस फाउन्डेसनहरू देखाउने बेलामा जापानहरूको जस्तो देखाए पनि त्यो फाउन्डेसन बनाउन सक्दैन अझै पनि होइन। हाम्रो जुन भूकम्पले योभन्दा अगाडि 72 सालमा जुन क्षति भयो त्यो क्षतिलाई चाहिँ न्यूनीकरण गर्नलाई पुरानो घरहरूमा तपाईँको यस्तै यस्तै सफ्ट हल्का टाइपको फाउन्डेसन बनाउनु भयो भने तपाईँहरूलाई त्यति साह्रो ज्यानधन अरू केहीको नि क्षति हुँदैन जस्तै। त्यो भएर चाहिँ मेरो सुझाव तपाईँहरूले चाहिँ अब यदि घर पुरानो थप्दै हुनुहुन्छ भने एसवाई प्यानल रोज्नुहोस्, तपाईँहरूलाई चाहिँ मेरो जस्तै पछि आफूले नि एकदम सन्तुष्ट हुनुहुन्छ भन्छु म जस्तै।
हो सर, हो। अब म विवेक सरसँग कुरा गरेँ होइन, सरसँगको कुरा एकदमै राम्रो बित्यो, एकदम राम्रो भयो सर है। र तपाईँले यति मजाले एसवाई प्यानलको स्टडी पनि गर्नुभयो, त्यसपछि बनाउनु भयो, अनि त्यसपछि अहिले रिभ्यू दिँदै हुनुहुन्छ। यो हाम्रो लागि एकदम खुसीको कुरो हो है सर। सो धन्यवाद तपाईँलाई। सो विवेक सर, हामीले चाहिँ यसमा बाहिर 75 mm को प्रयोग गरेका छौँ भन्नुभयो होइन रुफिङमा?
हजुर, बाहिर स्लाइडिङ वाल प्यानल भयो हाम्रो वुडनमा चाहिँ होइन, यो चाहिँ 75 mm को छ।
ओहो हो,
माथि रुफिङमा चाहिँ 50 mm को प्यानल युज गरेको छ।
50 mm को प्रयोग गर्नुभएको छ।
हजुर
जस्तो यो स्लाइडिङ डोर्सहरू पनि यसमा मजाले राख्न मिल्यो होइन, यसरी स्लाइडिङ डोर्सहरू राखेर, होइन बाहिरको तर पनि राख्न त मिल्यो होइन।
हजुर, यो चाहिँ हाम्रो कम्पनीको चाहिँ होइन है, एकदम मिल्यो, मजाले मिल्यो होइन, डबल स्लाइडिङ हो।
स्लाइडिङ डोरहरू डबल स्लाइडिङ राखेर चट्ट बनाउन मिल्यो।
हजुर,
यस्तो हो, कस्तो हो भने मैले भन्न खोजेको चाहिँ जस्तो हामीले चाहिँ अरूहरूसँग पनि कम्पेयर गरेर हुन्छौँ, तर घर बनाउँदै गर्दाखेरि एसवाई प्यानल पनि मेन स्ट्रिममा नै हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा हो नि होइन।
यो चाहिँ लक एकदमै एकदमै मजाले मिल्छ।
विवेक सर, के भन्नुहुन्छ तपाईँले?
एज अ इन्जिनियर भएको हिसाबले पनि तपाईँले चाहिँ यसलाई कसरी डिफाइन गर्नुहुन्छ? जस्तो कि हामीले चाहिँ यसलाई सेकेन्डरी अथवा वैकल्पिक रूपमा चाहिँ प्यानललाई राख्ने गर्छौँ नि त, त्योभन्दा पनि मेन स्ट्रिममै हामी राख्न पनि त सकिन्छ नि, होइन र?
हजुर,
के कसो?
सकिन्छ, किन नसक्नु। जस्तै अब कतिपय अहिले हाम्रो प्रोजेक्ट्सहरू पनि कस्तो आइराखेको छ भन्दाखेरि
हजुर
ट्याक्क कलम बिम उठायो होइन, भनेको हवाई ढलान गऱ्यो, अनि त्यसपछि पार्टिसनिङमा चाहिँ प्यानल किन प्रयोग नगर्ने होइन, त्यो पनि गर्न सकिन्छ होइन।
हजुर।
जस्तै अहिले एउटा प्रोजेक्ट रनिङ छ हाम्रो त्यही पर्स्याङमा, उहाँको चाहिँ त्यस्तै नै पुरानै घर होइन, तर स्ट्रक्चर चाहिँ ढलानै उठाउनु भयो, तर त्यो घरमा चाहिँ अन्य लोड नदिउँ अथवा अलिकति लाइट वेट स्ट्रक्चर युज गरौँ भन्दा अरू पनि थियो मार्केटमा विकल्प होइन, जस्तै एसी ब्लकहरू छ होइन, अरू बोर्डहरू पनि छन्, तर उहाँले चाहिँ होइन प्यानल युज गरौँ किनकि अलिकति तपाईँको कलरिङ गर्नु परेन, अनि त्यसपछि ट्याक्क अब ल्यायो फिटिङ गऱ्यो होइन, सजिलो पनि भयो, राम्रो पनि देखिन्छ भन्ने हिसाबले उहाँले त्यो रोज्नु भएको छ। अहिले त्यहाँ काम पनि भइराखेको छ भनेको त्यसरी पनि प्रयोग गर्न सकिन्छ। प्यानल भनेको जस्ट फलामको स्ट्रक्चरमै पनि मात्रै गर्ने भन्ने हुँदैन। अहिले हाम्रो कतिपय भिडियोजहरू पनि आइराखेको छन् होइन, आरसिसी घरमा पनि हामीले प्यानल प्रयोग गरेर बनाइराखेका छौँ। त्यो हिसाबले एउटा वैकल्पिक मेटेरियल जुन थियो पछिल्लो समय, यसलाई अब प्राइमरी मेटेरियलको रूपमा पनि युज गर्ने दिनहरू आउँदैछन्।
हो हो हो, अझ नेपालको कन्डिसनमा त झनै बढी होइन?
हो, अहिले बिस्तारै अब बुझ्दै हुनुहुन्छ। जस्तै हाम्रो सुरज सरहरू जस्तो यङ जेनेरेसन हाम्रो भनौँ न, अब हाम्रो दाइ नै भन्छु म चाहिँ होइन, उहाँहरूको एजले बुझिसक्नु भएको छ होइन।
हो हो हो।
अलिकति हाम्रो चाहिँ के छ भन्दाखेरि कन्भेन्सनल मेथड जुन छ त्योभन्दा डिफ्रेन्ट कुरा हो नि त यो त होइन। यसलाई अप्नाउनलाई समय चाहिँ लाग्छ नै होइन, किनकि सबै कुरा जानकारी लिनु पऱ्यो, जसरी सरले बुझ्नुभयो त्यसरी सबैले बुझ्नलाई चाहिँ थोरै समय चाहिँ लाग्न सक्छ होइन। अब बिस्तारै अप्नाउँदै पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हो, धेरैले बुझ्दै हुनुहुन्छ बिस्तारै बिस्तारै।
हो,
जस्तो अब घर कन्स्ट्रक्सन्सले पोखराको साइडमा अहिले हाम्रो अरू पनि डिलर हुनुहुन्छ, तर यो साइडमा तपाईँले पनि आफ्नो सर्भिस दिइ नै रहनु भएको छ।
हजुर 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 हजुर
सो एज अ डिलर भएर, एसवाई प्यानलको डिलर भएर काम गर्दै गर्दाखेरि प्यानलको जो राम्रो फिडब्याकहरू तपाईँले कलेक्ट गरिरहनु भएको छ, त्यसको मतलब?
हजुर, जस राम्रै छ। अब कहिलेकाहीँ काम गर्ने बेलामा कुनै टेक्निकल इस्युजहरू चाहिँ आउन सक्छ होइन। अब त्यो भनेको चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ रिजल्भ गर्ने हो, सल्भ गर्ने हो होइन। अब त्यो सल्भ गर्दै लगेर चाहिँ इस्युजहरू आउन नदिनु नै हाम्रो दायित्व हो, म चाहिँ त्यो भन्छु होइन।
हजुर।
अब मेनली अब नयाँ घर बनाउँदाखेरि प्रब्लम हुँदैन, तर यो रेनोभेसनको काममा चाहिँ केही न केही कतै न कतै इस्युजहरू देख्न सक्छ होइन, तर त्यसलाई पनि हामीले चाहिँ सकेसम्म ट्याकल गरिराखेका छौँ।
हो हो हो। जस्तो अब घर कन्स्ट्रक्सनबाट यदि कसैले घर बनाउन चाहनुभयो, एसवाई प्यानललाई नै रोज्नुभयो र प्यानलबाट चाहिँ म घर बनाउन चाहन्छु र घर कन्स्ट्रक्सन्सलाई नै प्रयोग गर्छु भन्नुहुन्छ भने चाहिँ हामी कन्ट्याक्ट गर्न सक्छौँ घर कन्स्ट्रक्सन्सलाई।
हजुर, एकदमै।
विवेक सरले नम्बर पनि दिनुहुन्छ, कन्ट्याक्ट डिटेल्सहरू पनि प्रोभाइड गरिदिनुहुन्छ।
म चाहिँ इन्जिनियर विवेक राणाभाट, घर कन्स्ट्रक्सनबाट। यस्तै खालका संरचना अथवा कुनै पनि किसिमका संरचनाहरू बनाउनु परेमा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9815143340। हस्, धन्यवाद।